आज 2077 साल पौष 11 गते शनिबार काठमाडौँमा रेडियो NRN 99.1 देशभर विभिन्न FM र संसारभर रेडियो nrn.com मार्फत प्रसारण भइरहेको नेपाली रेडियो नेटवर्कको नेपाली खबरमा सरोज कोइराला र डाकमान राईको नमस्कार।
कामचलाउ प्रधानमन्त्रीद्वारा शाही शैलीमा मन्त्री परिषद विस्तार, वरिष्ठतम न्यायाधीशहरू संवैधानिक इजलासबाट बाहिर, निर्वाचन आयोगले थाल्यो नेकपाको विवाद निरूपण, सुनवाई सिफारिस र विघटनबीच 6 मिनेटको अन्तर लगायतका खबर आजका पत्रपत्रिकाको अघिल्लो पृष्ठमा छापिएका छन्। नागरिक दैनिकमा छापिएको वर्षौंदेखिका मुद्दा मिलाउँदै न्यायिक समिति शीर्षकको खबरलाई हामीले आजको खास खबर बनाएका छौं।
स्थानीय तहमा गठित न्यायिक समितिले झगडिया बीच मेलमिलाप गराउँदा सेवाग्राहीले घर नजिकै न्याय सेवा पाएका छन्। सानोतिनो विवादलाई लिएर कहिले प्रहरी कहिले अदालत धाउने झन्झट हटेपछि स्थानीयलाई न्याय खोज्न राहत मिलेको हो। नाता सम्बन्ध कायम गर्ने, पति पत्नीबीच कलह भएर सम्बन्ध विच्छेद हुने अवस्था, जग्गाको साथ सीमा, घरेलु हिंसा लगायतका मुद्दामा ओडा ओडामै मेलमिलाप भइरहेको छ। वर्षौंदेखि परिवार र गाउँमा कचल्टिएर बसेका मुद्दा समेत न्यायिक समितिमा आएपछि मेलमिलाप भएको छ। झगडियाबीचको विवादमा फैसलाले भन्दा पनि मेलमिलापले चाहिँ प्रभावकारी समाधान दिएको सम्बन्धित पक्षकै अनुभव छ। स्थानीय तहमा पालिका स्तरका न्यायिक समिति मात्र होइन, वडा स्तरका मेलमिलाप केन्द्र समेत गठन भइसकेका छन्। सेवाग्राहीले न्यायिक समितिमा निवेदन पेश गरेपछि छलफलका लागि मेलमिलापकर्ता समेत रोज्न पाउने भएकाले न्यायमा विश्वास बढेको देखिन्छ। जिल्लाका सबैजसो ओडामा तालिम प्राप्त मेलमिलापकर्ता रहेकाले न्याय सम्पादन सजिलो भएको न्यायिक समिति संयोजकहरू बताउँछन्। न्यायिक समितिमा आफ्ना बुबासँग नाता सम्बन्ध कायम गरी पाऊँ भनी निवेदन दिएका माई नगरपालिका एकका बालकले न्याय अनुभव गरेको सुनाए। सुरुमा त मैले मेरो बुवा पाउँछु भन्ने विश्वास थिएन, ती बालकले सुनाए, तर ओडामा धेरै पटक छलफल गरेपछि कुरा मिल्यो। उनी अहिले बाबुसँगै घर बस्छन्, स्कुल जान्छन्। ती बालकले बाबु दावी गरेको व्यक्तिले अहिले त छोरा स्वीकारेका थिए, पहिले त छोरा स्वीकारेका थिएनन्, तर मेलमिलाप केन्द्र र न्यायिक समितिले पटक पटक प्रयास गरेपछि मेलमिलाप भएको हो। नगर उपप्रमुख तथा न्यायिक समिति संयोजक विष्णुमाया रिमाल भन्छन्, त्यो नाता सम्बन्धको मुद्दा निकै समस्या थियो, तर धेरै पटकको प्रयासपछि मिलेको छ। बालकले न्याय पाएका छन्, अहिले दुवै पक्ष खुसी पनि छन्। देउमाई इलाम र सूर्योदय नगरपालिका तथा चुलाचुली, माङसेबुङ, सन्दकपुर लगायत गाउँपालिकामा निकै वर्षदेखि मिल्न बाँकी मुद्दा समेत न्यायिक समितिमा आएपछि मिलेका छन्।
नेपाली रेडियो नेटवर्कको नेपाली खबरमा अब अघिल्लो पृष्ठका खबरहरू। नयाँ पत्रिकाले प्रधानमन्त्री स्वतः काम चलाऊ तर शाही शैलीमा मन्त्री नियुक्त शीर्षकमा खबर छापेको छ। प्रतिनिधि सभा विघटन गर्दा गिरिजाप्रसाद कोइरालाले 2051मा, मनमोहन अधिकारीले 2052मा र शेरबहादुर देउवाले 2059मा प्रधानमन्त्री पदबाट राजीनामा दिएका थिए। तर वर्तमान प्रधानमन्त्री ओलीले आफ्नै नेता मनमोहन अधिकारीको मार्ग पनि पछ्याएनन्, तर संविधानको धारा 77 अनुसार उनी स्वतः काम चलाउ भएका छन्। संविधानको धारा 77 भन्छ, प्रतिनिधि सभाको सदस्य नभएमा प्रधानमन्त्री पदमुक्त हुनेछन्। प्रतिनिधि सभा नै विघटन गरेर स्वतः काम चलाउ बनेका प्रधानमन्त्री केपी ओलीले प्रदेश सभामा निर्वाचन हारेकाहरूलाई मन्त्री बनाएका छन्। 2 वर्ष कार्यकाल बाँकी रहँदै प्रतिनिधि सभा विघटन गरेकाले ओली पदमुक्त भएका छन्। कामचलाउ बनेपछि पनि उनले शुक्रबार भारी मात्रामा मन्त्री परिषद पुनर्गठन गरेर विगतमा जस्तै कार्यकारी अधिकार प्रयोग जारी राख्ने संकेत दिएका छन्। प्रतिनिधि सभा विघटन गर्दा गिरिजाप्रसाद कोइरालाले 2051मा, मनमोहन अधिकारीले 2052मा र शेरबहादुर देउवाले 2059मा प्रधानमन्त्री पदबाट राजीनामा दिएका थिए। अर्को सरकार गठन नभएकाले कामचलाउ सरकारका प्रधानमन्त्री बने पनि ओलीले पूर्णकालीन जस्तै काम गर्न थालेकोमा पूर्व प्रशासक, कानूनविद तथा राजनीतिक व्यक्तित्वहरूले आश्चर्य व्यक्त गरेका छन्। चुनाव घोषणा भएपछि सरकार स्वतः काम चलाउ हुन्छ। अघिल्लो निर्वाचनले बनाएको संसद नै भङ्ग भएको छ। अर्को चुनाव हुन बाँकी नै रहेको अवस्थामा यो अन्तरिम सरकार हो, संक्रमणकालीन सरकार हो, कामचलाउ सरकार हो। पूर्व मुख्य सचिव विमल कोइराला भन्छन्, यसमा कुनै द्विविधा नै छैन। यस्तो सरकारले दूरगामी महत्वका विषयमा निर्णय गर्नु हुँदैन। नियमित प्रशासन चलाउने र निर्वाचन गर्ने मात्रै हो। त्यस्तै अर्का पूर्व मुख्य सचिव लीलामणि पौडेलको भनाइ छ, संक्रमणकालीन सरकारले ठूला र आधारभूत निर्णय लिनु हुँदैन भन्ने मान्यता राख्छौं। त्यसैले प्रशासनमा भएको अधिकारीले राजनीतिक नेतृत्वलाई सम्झाउने र अन्यथा गर्नबाट रोक्ने अभ्यास छ। संसद भङ्ग र नयाँ निर्वाचन घोषणा भएपछि पनि सरकार काम चलाउ हुन्छ भन्नेमा दुनियाँमा कहीँ पनि अपवाद नहुने बताइन्छ। यस्तो आधारभूत संवैधानिक विषयलाई पनि कपटपूर्ण ढाकछोप गर्न खोजिएको छ, तर यो काम चलाउ सरकार भएकाले यसले निर्वाचन प्रयोजनका लागि काम गर्ने हो विज्ञहरूको भनाइ छ।
प्रधानमन्त्री केपी शर्मा ओलीले 13औं पटक मन्त्री परिषद पुनर्गठन र जिम्मेवारी हेरफेर गरेका छन्। विवादका कारण सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपा दुई भागमा विभाजित बनेपछि उनले शुक्रबार 9 मन्त्री थप गर्दै 7 जनाको जिम्मेवारी हेरफेर गरेका हुन्। प्रधानमन्त्री ओलीले एक मन्त्री र एक राज्य मन्त्रीलाई भने विदा गरेका छन्। विदा हुनेमा युवा तथा खेलकुद मन्त्री जगत विश्वकर्मा र उद्योग वाणिज्य मोती दुगड छन्। राजनीतिक रूपमा नेकपा दुई पार्टीमा विभाजन भएपछि प्रधानमन्त्री समेत रहेका ओली र अर्का अध्यक्ष पुष्पकमल दाहाल र माधव कुमार नेपाल पक्ष आआफ्नो शक्ति सञ्चयमा जुटेको बेला तत्कालीन माओवादी केन्द्रका केही नेतालाई मन्त्रीको जिम्मेवारी दिइएको हो। 2074 फागुन 3 गते प्रधानमन्त्रीको जिम्मेवारीमा पुगेका ओलीले शुक्रबार टोपबहादुर रायमाझी, प्रभु शाह, गौरीशङ्कर चौधरी, गणेश ठकुन्ना, मणि थापा, दावा लामा, प्रेम आले, जुली महतो र विमला विश्वकर्मालाई मन्त्री बनाएका हुन्। मन्त्री थपिएका मन्त्रीमा रायमाझीले ऊर्जा, जलस्रोत तथा सिंचाई, शाह सरकार सहकारी विकास, चौधरीले श्रम तथा रोजगार, ठगुन्नाले सामान्य प्रशासन तथा संघीय मामिला, थापाले खानेपानी तथा सरसफाई, लामाले युवा तथा खेलकुद, आलेले वन तथा वातावरण र महतोले महिला, बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयको जिम्मेवारी पाएका छन्। त्यस्तै विश्वकर्मालाई उद्योग राज्य मन्त्रीको जिम्मेवारी तोकिएको छ। रायमाझी, शाह, थापा, चौधरी, तामाङ र विक तत्कालीन माओवादी केन्द्र निकटका नेता हुन्। 13औं पटक मन्त्री परिषद हेरफेर, तत्कालीन माओवादीका नेतालाई प्राथमिकता शीर्षकमा नागरिक दैनिकले खबर छापेको छ।
संसद विघटन विरुद्ध परेको रिटमा सर्वोच्च अदालतले अन्तरिम आदेश दिन अस्वीकार गरेको छ। शुक्रबारको सुनवाईपछि संवैधानिक इजलासले राष्ट्रपति र सरकारका नाममा कारण देखाउ आदेश जारी गरेको छ। साथै यसलाई प्राथमिकतामा राखेर निरन्तर सुनवाई पनि गर्ने भएको छ। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा र न्यायाधीशहरू हरिकृष्ण कार्की, विश्वम्भर प्रसाद श्रेष्ठ, अनिल कुमार सिन्हा र तेजबहादुर केसीको संवैधानिक इजलासमा संसद विघटन विरुद्धका रिटको सुनवाई भएको हो। अधिवक्ता सन्तोष भण्डारी लगायतका रिटमाथि सुनवाईपछि आएको आदेशमा भनिएको छ, निवेदकको माग बमोजिमको आदेश किन जारी हुन नपर्ने हो? आदेश जारी हुन नपर्ने कानून बमोजिमको आधार र कारण भए सो समेत राखी म्याद थाम्न थमाउन नपाउने गरी मिति 2077 9/19 सम्म महान्यायाधिवक्ताको कार्यालय मार्फत लिखित जवाफ पेश गर्नु। सरकारको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले 5 पुसमा संसद विघटन गरेकी थिइन्। यस विरुद्ध सर्वोच्च अदालतमा 13 रिट परेका थिए। ती सबै रिटमाथि संवैधानिक इजलासमा सुनवाई भएको हो। संवैधानिक इजलासले कारण देखाउ आदेशसँगै थप प्रमाण पनि झिकाएको छ। आदेशमा प्रतिनिधि सभा विघटन सम्बन्धी सिफारिस र निर्णयको सक्कलै प्रति राष्ट्रपतिको कार्यालय र प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयबाट झिकाउन भनिएको छ। यस्तै प्रतिनिधि सभामा दर्ता भएको अविश्वासको प्रस्ताव सम्बन्धी निवेदन, त्यसको सक्कल रजिस्ट्रेसन सहित कागजात पनि झिकाइएको छ। नेकपा सांसद देव गुरुङ लगायतले दायर गरेको रिटमा प्रतिनिधि सभामा अविश्वासको प्रस्ताव दर्ता भएको उल्लेख गरिएको थियो। यससँगै संवैधानिक इजलासले प्रतिनिधि सभा सदस्यको विवरण पनि झिकाएको छ। आदेशमा भनिएको छ, प्रतिनिधि सभा विघटन हुनुभन्दा तत्काल अघिको प्रतिनिधि सभा सदस्यहरूको दलको प्रतिनिधित्व खोल्ने गरी नाम र संख्यासहितको सम्पूर्ण विवरण संसद सचिवालयमा झिकाउनु। नयाँ पत्रिकामा छापिएको खबर हो यो। वरिष्ठतम न्यायाधीशहरू संवैधानिक इजलासबाट बाहिर शीर्षकमा।
यसरी भयो संवैधानिक इजलास शीर्षकमा नागरिक दैनिकमा खबर छ। सर्वोच्च अदालतमा संसद विघटन विरुद्ध मुद्दा हेर्न शुक्रबार नयाँ संवैधानिक इजलास गठन भयो। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले आफ्नो नेतृत्वमा 4 न्यायाधीश राखेर इजलास गठन गरेका हुन्। संविधानले संवैधानिक इजलास गठनको अधिकार प्रधान न्यायाधीशलाई दिएको छ। धारा 137मा संवैधानिक इजलास गठनको प्रावधान छ। त्यस्तो इजलासमा प्रधान न्यायाधीश र न्याय परिषदको सिफारिसमा प्रधान न्यायाधीशले तोकेका अन्य 4 न्यायाधीश रहने व्यवस्था छ। शुक्रबार प्रधान न्यायाधीश सहित न्यायाधीशहरू हरिकृष्ण कार्की, विश्वम्भर प्रसाद श्रेष्ठ, अनिल कुमार सिन्हा, तेजबहादुर केसीको इजलास गठन भयो। त्यसप्रति प्रधान न्यायाधीशले आफू अनुकूलको इजलास गठन गरेको कानून व्यवसायीले टिप्पणी गरेका छन्। प्रधान न्यायाधीश अध्यक्ष रहेको न्याय परिषदले 14 जना न्यायाधीशलाई संवैधानिक इजलासका लागि तोक्न सक्ने गरी यसअघि नै सिफारिस गरेको थियो।
यसैबीच नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले प्रतिनिधि सभा पुनर्स्थापनाको विषयमा नबोल्न कंग्रेस नेताहरूलाई निर्देशन दिएका छन्।
नयाँ पत्रिकाले लेखेको छ। आइतबार सरकारले प्रतिनिधि सभा विघटन गरेपछि कंग्रेसले यसलाई असंवैधानिक, अलोकतान्त्रिक र अधिनायकवाद उन्मुख भनेको थियो। तर कंग्रेस सभापति शेरबहादुर देउवाले असंवैधानिक कदमबाट विघटित प्रतिनिधि सभा पुनर्स्थापनाका विषयमा भने नबोल्न नेताहरूलाई निर्देशन दिएका छन्। देउवाको यो निर्देशनले सरकार विरुद्ध देशभर विरोध प्रदर्शन गर्न लागेको कंग्रेसले प्रतिनिधि सभाको पुनर्स्थापनाको एजेन्डालाई प्राथमिकता नदिने संकेत दिएको छ। सभापति देउवाले पार्टीले आधिकारिक रूपमा प्रतिनिधि सभाको पुनर्स्थापनाका विषयमा कुनै धारणा नराख्ने स्पष्ट पारेका छन्। अदालतको निचोडपछि मात्रै पार्टीले रणनीति बनाउन सक्ने भन्दै अदालतको फैसला कुर्नुपर्ने उनको भनाइ छ। शुक्रबारको केन्द्रीय समिति बैठकमा सभापति देउवाले विरोधका क्रममा पार्टीले सरकारको असंवैधानिक कदमको विरोध गर्ने तर प्रतिनिधि सभा पुनर्स्थापनाको माग नगर्ने स्पष्ट पारे। त्यो विषय अदालतले भन्छ, अहिले त्यसबारेमा कुरा नगरौं। वरिष्ठ नेता रामचन्द्र पौडेलले एजेन्डा स्पष्ट हुनुपर्ने माग राखेपछि देउवाले जवाफ दिए। तर विरोधका क्रममा प्रतिनिधि सभाको पुनर्स्थापनाको एजेन्डा उठाउने या नउठाउने भन्नेमा नेताहरूबीच भनाभन भएको थियो। प्रतिनिधि सभा पुनर्स्थापनाको विषयमा नबोल्न कंग्रेस नेतालाई देउवाको निर्देशन शीर्षकमा नयाँ पत्रिकाले यो खबर छापेको छ।
निर्वाचन आयोगले व्यवस्थापिका संसदको प्रतिनिधि सभा विघटनलाई लिएर फुटको संघारमा पुगेको सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपामा देखिएको विवाद निरूपणको प्रक्रिया सुरु भएको छ। नेकपाका अध्यक्ष पुष्पकमल दाहाल र माधव कुमार नेपाल पक्षले शुक्रबार आफू आधिकारिक भएको दावी गर्दै आयोग पुगेपछि औपचारिक रूपमा नेकपाको विवाद निरूपण प्रक्रिया सुरु भएको हो। संसद विघटनपछि प्रधानमन्त्री समेत रहेका नेकपा अध्यक्ष केपी शर्मा ओली पक्ष र दाहाल नेपाल पक्षले आफू आधिकारिक भएको दावी गर्दै एक अर्कालाई कारवाहीको श्रृङ्खला अघि बढाइरहेका बेला शुक्रबार आयोगमा औपचारिक रूपमै आधिकारिकता दावी भएको हो। प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाले शुक्रबारदेखि औपचारिक रूपमा नेकपाको विवाद निरूपण प्रक्रिया प्रारम्भ भएको बताएका छन्। औपचारिक रूपमा नेकपा आधिकारिकताको विवाद आयोगमा प्रवेश गरेको छ। प्रमुख आयुक्त थपलियाले भने प्रचलित कानून र सर्वोच्च अदालतका नजिरका आधारमा तोकिएको अवधिभन्दा अगाडि नै न्यायोचित निर्णय लिन्छौँ। यता सुनवाई सिफारिस र विघटनबीच 6 मिनेट अन्तर शीर्षकमा नागरिक दैनिकमा खबर छ। संवैधानिक परिषदले विभिन्न संवैधानिक निकायमा प्रमुख र पदाधिकारी नियुक्तिका लागि 8 जनाको नाम प्रस्ताव गर्दै प्रतिनिधि सभा विघटन हुनुभन्दा 6 मिनेट अघि सुनवाईका लागि संसदीय संसद सचिवालयमा पत्र दर्ता गराएको पाइएको छ। प्रस्तावित नाम संसद सचिवालयमा प्राप्त भएको केही छिनमै प्रतिनिधि सभा विघटन भएको संसदीय सुनवाई नभइकनै नियुक्तिका लागि ती नाम सिफारिस हुने देखिन्छ। तर विघटित प्रतिनिधि सभामा संसदीय सुनवाई समितिका सदस्य लक्ष्मणलाल कर्णले भने सुनवाई बिना नियुक्त गर्न नमिल्ने बताउँछन्। यसबाट गम्भीर संवैधानिक प्रश्न उठेको देखिएको छ। प्रतिनिधि सभा विघटन हुनु अघि नाम सिफारिस हुनु र संसदीय सचिवालयमा ती नाम सहितको सिफारिस पुगेको केही छिनमै प्रतिनिधि सभा विघटन हुनुलाई संयोग मान्न सकिँदैन। यता नागरिक दैनिकमै अर्को खबर छ। संसद पुनर्स्थापनाको मुद्दा जनताको तहमा भनेर प्रचण्डको भनाइ छ। नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष पुष्पकमल दाहालले संसद पुनर्स्थापनाको मुद्दा खाली अदालतमा मात्रै गएको नभई सडकमा समेत पुगेको बताएका छन्। उनले प्रधानमन्त्रीको असंवैधानिक कदम जनताको तहमा पनि गएको बताउँदै सडकमा पुगेको बताएका हुन्। यसैगरी अर्को खबर नागरिक दैनिकमै छ। बागमती प्रदेश सरकार विरुद्ध अविश्वासको प्रस्ताव दर्ता शीर्षकमा नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओली निकट बागमती प्रदेशका मुख्यमन्त्री डोरमणि पौडेल विरुद्ध अविश्वासको प्रस्ताव दर्ता भएपछि प्रदेश सरकार अल्पमतमा परेको छ। 110 सांसद रहेको प्रदेशसभामा नेकपाका पुष्पकमल दाहाल, माधव कुमार नेपाल समूहका 45 सांसदले हस्ताक्षर गरी शुक्रबार प्रदेशसभा सचिवालयमा अविश्वासको प्रस्ताव दर्ता गराएपछि सरकार अल्पमतमा परेको हो। अब भित्री पृष्ठका खबरहरू। प्रदेश 2 को प्रदेश प्रहरी कार्यालयको तथ्याङ्क अनुसार पछिल्लो 41 महिना आर्थिक वर्ष 2074-75 देखि मङ्सिर मसान्तसम्ममा यस प्रदेशका 8 जिल्लामा 376 जनाको हत्या भएको छ, जसमा अधिकांश सीमान्तकृत समुदाय छन्। यही अवधिमा 928 महिला तथा बालबालिका बलात्कृत भएका छन्। यसमा पनि अधिकांश पीडित सीमान्तकृत समुदायका छन्। यसै अवधिमा 63 महिला बोक्सी आरोपमा प्रताडित भएका छन्। यस्तै 363 महिला तथा बालबालिकामाथि बलात्कार प्रयास भएको छ। 41 महिनाको अपराध तथ्याङ्कमा प्रदेश 2 का 8 जिल्लामध्ये सबैभन्दा असुरक्षित सिराहा देखिएको छ। सिराहा पछिको असुरक्षित धनुषा अर्थात् प्रदेश 2 को अस्थायी मुकाम देखिन्छ। यो अवधिमा सिराहा 75 र धनुषामा 57को हत्या भएको तथ्याङ्क छ। यसै अवधिमा प्रदेश 2 का 8 जिल्लामध्ये बलात्कार बढी हुने जिल्लामा पनि सिराहा नै परेको छ। सिराहामा 151 महिला तथा बालबालिका बलात्कृत भएका छन्। यसपछि धनुषामा 150 जना, जसमध्ये आधा संख्या सीमान्तकृत समुदायको देखिन्छ।
संघीय सरकार मातहत देशभर 15वटा अस्पताल छन्। तीमध्ये अधिकांशमा 300 भन्दा बढी शैय्या छन्। विपन्न, असहाय र अशक्त बिरामीले सेवा लिने ती अस्पतालका औसत 44.36% शैय्या भने वर्षभरि खाली रहन्छन्। शैय्या खाली भएर के भयो त? कर्मचारीले सधैँ भरिएको बताउँछन् र विपन्न बिरामी महँगा निजी अस्पतालतिर दौडिन बाध्य हुन्छन्। देशभरका 15वटा सरकारी अस्पतालमा 4337वटा शैय्या छन्। तीमध्ये 1924वटा शैय्या वर्षैभरि खाली देखिएका छन्।
नेपाल कम्युनिस्ट पार्टी नेकपा ओली पक्षका गण्डकी प्रदेश इन्चार्ज पृथ्वी सुब्बा गुरुङले संसद पुनर्स्थापना कुनै पनि हालतमा नहुने ठोकुवा गरेका छन्। नेकपा ओली निकट राष्ट्रिय युवा संगठन गण्डकी प्रदेशले शुक्रबार पोखरामा आयोजना गरेको गण्डकी प्रदेश स्तरीय वृहत युवा भेलालाई सम्बोधन गर्दै उनले संसद पुनर्गठन पुनर्स्थापना हुनै नसक्ने दावी गरेका हुन्।
केन्द्रमा नेकपा विभाजन भएसँगै प्रदेशमा पनि यसको पराकम्प बनेर देखा पर्न थालेको छ। बागमती प्रदेशका नेकपाका मुख्यमन्त्री विरुद्ध नेकपाकै सांसदहरूले अविश्वास प्रस्ताव दर्ता गराएका छन्, जसमा नेकपाका प्रदेशमा रहेका कुल 80 सांसदमध्ये 45 जना सांसदहरूले हस्ताक्षर गरेका छन्। यसैबीच बागमती प्रदेशका 3 जना मन्त्रीले सामूहिक राजीनामा दिएका छन्। आन्तरिक मामिला तथा कानून मन्त्री शालिग्राम जमरकट्टेल, सामाजिक विकास मन्त्री युवराज दुलाल, उद्योग पर्यटन मन्त्री अरुण नेपालले सामूहिक राजीनामा दिएका हुन्।
प्रकाशित समाचार प्रति चित्त नबुझे पनि कानुनी उपचार खोज्नुपर्ने व्यवस्था हुँदाहुँदै रुकुम पश्चिमका प्रमुख जिल्ला अधिकारी बद्रीनाथ गैरेले पत्रकारसँग स्पष्टीकरण सोधिनु निन्दनीय भएको नेपाल पत्रकार महासंघले जनाएको छ। महासंघका महासचिव रमेश विष्टद्वारा निकालिएको विज्ञप्तिमा पत्रकारसँग स्पष्टीकरण लिएको घटनाप्रति गम्भीर ध्यानाकर्षण भएको जनाइएको छ। प्रकाशित समाचार प्रति चित्त नबुझे त्यसको कानुनी उपचारको बाटो खोजिनु पर्नेमा जिल्लाका जिम्मेवार अधिकारीबाट पत्रकारलाई यस किसिमले स्पष्टीकरण सोधिनु आफैमा हास्यास्पद र निन्दनीय भएको महासंघको विज्ञप्तिमा भनिएको छ।
शिक्षा ऐन तथा नियमावलीमा माध्यमिक तहसम्मको सम्पूर्ण शिक्षा निशुल्क हुने भनिए पनि रौतहटको गौर नगरपालिका स्थित जुद्ध माध्यमिक विद्यालयले विद्यार्थीसँग विभिन्न नाममा शुल्क असुल गरिरहेको भन्दै विद्यार्थी संगठनहरूले विद्यालयमा ताला लगाएका छन्। नेपाली र अंग्रेजी दुवै माध्यममा पठन पाठन भइरहेको जुद्ध मावि गौरमा नेपाली माध्यमका विद्यार्थी निशुल्क पढिरहेका छन् भने अंग्रेजी माध्यमतर्फ पढ्ने विद्यार्थीले भने शुल्क, मासिक पढाइ शुल्क, परीक्षा शुल्क तथा पाठ्यपुस्तकको समेत शुल्क तिर्नु परेको विद्यार्थी तथा अभिभावक बताउँछन्। उता सुनसरी जिल्लालाई सडक मानव मुक्त बनाउने अभियान अन्तर्गत बालबालिका सहित 105 जनालाई उद्धार गरिएको छ। शुक्रबार इटहरीमा एक कार्यक्रम गरी सडकमा बास बस्न बाध्य भएका धरान र इटहरी क्षेत्रका मानिसलाई उद्धार गरेको जानकारी दिइएको छ।
उखुको मूल्य नपाएपछि दुई सातादेखि उखु किसानको बास माइतीघर मण्डलामा छ। अधिकांश किसानले उखुको मूल्य अझै पाउन सकिरहेका छैनन्। कहिले पाइएला मूल्य भन्दै सरकारको बाटो पर्खी बसेका छन्। किसानले मूल्य माग्दै बसेको त्यही माइतीघरमा शुक्रबार सडकमा भने फरक दृश्य देखियो। जुन सरकारसँग उखु किसानले मूल्य माग गरेका थिए त्यही सरकारका शीर्ष नेताहरू राजनैतिक मूल्य खोज्दै सडकमा ओर्लिए। राजनैतिक मुद्दामा अठिएको सरकारबाट गरिब अब किसानले मूल्य कसरी पाउलान्? सत्तापक्षकै नेताहरू सडकमा ओर्लिएपछि किसानको मन झनै भक्कानिएको छ। यसैबीच चिनिया राजदूतद्वारा नेकपाका अध्यक्ष नेपालसँग भेट शीर्षकमा अर्को खबर छापिएको छ। नेपालका लागि चिनिया राजदूत हौ यान्सीले शुक्रबार नेकपाका अध्यक्ष माधव कुमार नेपालसँग भेट गरेकी छन्। भेटमा दुई मुलुकको आपसी हितका विषयमा छलफल भएको जनाइएको छ। यता नेपाली कंग्रेस केन्द्रीय समितिको बैठक पुस 19 गते बोलाइएको छ। 3 दिनदेखि पार्टी केन्द्रीय कार्यालय सानेपामा जारी केन्द्रीय समितिको शुक्रबारको बैठकले पुस 13 गते संसद विघटन विरुद्ध 165वटा निर्वाचन क्षेत्रमा प्रदर्शन हुने र पुस 16 गते राष्ट्रिय मेलमिलाप दिवस मनाउने जनाउँदै बैठक 19 गते बस्ने गरी स्थगित गरेको हो। यता संसद विघटनका कदम विरुद्ध आन्दोलनरत जनता समाजवादी पार्टीले शुक्रबार देशभर राष्ट्रपति र प्रधानमन्त्रीको पुतला जलाएको छ। जसपाले 77वटै जिल्लामा पुतला जलाएको पार्टीले जनाएको छ। अब विदेशका खबर। ल्याटिन अमेरिकी मुलुकहरू मेक्सिको, कोस्टारिका र चिलीमा कोरोना विरुद्धको खोप अभियान सुरु भएको छ। मेक्सिकोकी ICU nurse Maria Irene Ramirez corona खोप पाउने ल्याटिन अमेरिकी मुलुकमै पहिलो व्यक्ति भएकी छिन्। मेक्सिकोमा पहिलो चरणमा अग्रपंक्तिमा खटिएका स्वास्थ्यकर्मीलाई खोप लगाइनेछ। यसैबीच कोरोना महामारीमा फ्रन्टलाइनमा खटिएका सयौं आप्रवासीहरूलाई फ्रान्स सरकारले नागरिकता प्रदान गर्ने भएको छ। कोभिड-19 विरुद्धको प्रयासमा मद्दत गर्ने सबै आप्रवासीहरूलाई उपहारस्वरूप फ्रान्स सरकारले स्थायी नागरिकताका लागि आवेदन दिन सक्ने बताएको बीबीसीले जनाएको छ।
अब खेल र खेलाडीका खबर। प्रादेशिक लीग आगामी माघबाट सुरु गर्ने अखिल नेपाल फुटबल संघ एन्फाले जनाएको छ। सातदोबाटो स्थित संघको कार्यालयमा एन्फा र प्रदेश प्रतिनिधिबीच सम्पन्न बैठकले प्रदेश लीग सुरु गर्ने निर्णय गरेको हो। एन्फाले यसअघि गत मंगलबारको बैठकबाट शहीद स्मारक बी डिभिजन लीग फागुन 11 गतेबाट सुरु गर्ने र बुधबारको बैठकबाट सी डिभिजन लीग चैत 5 गतेबाट सुरु गर्ने निर्णय गरेको बताएको छ।
अब कला सम्बन्धी एउटा खबर। सहरी विकास राज्यमन्त्री रामवीर मानन्धरले एकल गायनमा विश्व रेकर्ड कायम गरेका छन्। शुक्रबार दिउँसो 1:15 बजेदेखि गाउन सुरु गरेका राज्यमन्त्री मानन्धरले लगातार 4 घण्टा 5 मिनट 20 सेकेन्ड समय गीत गाएर विश्व रेकर्ड कायम गरेका हुन्।
अब विचार विश्लेषणको पालो। पिता गुरुकुलकी शिष्या पुत्री शीर्षकमा नागरिक दैनिकमा प्राध्यापक डाक्टर किरण रेग्मीको विचार छापिएको छ। राष्ट्रकवि माधव प्रसाद घिमिरेकी पुत्री हुनुहुन्छ डाक्टर किरण रेग्मी। बाल्यावस्थादेखि किशोर अवस्थाको अन्तिम पढाइसम्म म बिहान बेलुकी पिता गुरुको पाठ पढी दिउँसो गुरुका पाठ पढ्न पाठशाला जान्थे। दुई गुरुको शिक्षाको अन्तर मेरा लागि यति मात्र थिए। पिता गुरु जे सिकाउँदथे त्यो मेरो हृदयमा बस्थ्यो। पाठशालाका गुरु जे सिकाउँदथे त्यो मेरो दिमागमा बस्थ्यो। दिनभरि म पाठशालामा हुन्थे। पिता प्रज्ञा प्रतिष्ठान जान्थे। प्रज्ञा प्रतिष्ठानमा पिता के कसो गर्थे जान्न पाइन। बेलुका म घर फर्किँदा पितालाई आफ्नो शयन कक्षसँग जोडिएको सिसै सिसाको कोठामा सूर्यास्तको प्रतीक्षामा पाउँथे। सूर्यास्तको केही अगाडि बकुल्लाको बथान आफ्नो वासस्थान फर्किँदै गरेको बडो प्रफुल्ल भई हेरिरहन्थे। बकुल्ला शान्ति, आशीर्वाद र शुभकामनाका प्रतीक हुन् भन्ने सुनेथे। के प्रत्येक साँझ पिता आफ्ना लागि शान्ति, आशीर्वाद र शुभकामना प्राप्तिको प्रतीक्षारत हुन्थे? बा बकुल्लाका बथानमा उनले देखेका स्वतन्त्रता, स्वायत्तता र आत्मनिर्देशनको बिम्ब काव्यमा उतारी काव्य जीवन्त बनाउने अभ्यासमा हुन्थे वा अरू केही, त्यो उनै जानुन्।
साकेलाको सौन्दर्य शास्त्र शीर्षकमा डाक्टर भक्त राईको विचार नागरिक दैनिकमा छापिएको छ। नाइमाले पारुहाङको गर्भबाट छोराहरूलाई जन्म दिएपछि तिनीहरूको न्वारान गर्न चिपुङकावा गङ्गटु र तमिमिवासा धोबिनी छोरालाई कलिया बनाई पठाइन्। तमिमिवासा पारुहाङ भएको ठाउँमा पुगी सिली लिपा गरिरहिन्। सिलीको अर्थ भाका टिप्नु र लोपाको अर्थ हल्लिनु वा नाच्नु हुन्छ। यसरी भाका टिपी हल्ली हल्ली नाच्ने चलन चल्यो। उधौली र उभौलीमा पूजा आराधना गर्ने तथा नाचगान गर्ने विधि एउटै हुन्छ, फरक यही हो उभौलीमा खेतीपाती राम्रो होस्, सबैमा शान्ति समृद्धि होस्, प्रकृति विपत्ति आई नलागोस् भनी कामना गर्दै पूजा अर्चना गरिन्छ। उधौलीमा प्रकृति र पिता पुर्खाको आशीर्वादले गर्दा खेतीपाती अन्नपात राम्रै उब्जनी भयो भनी उनीहरू पितृ र प्रकृतिप्रति कृतज्ञता ज्ञापनसहित उत्सव मनाइन्छ।
हवस् त अहिलेको नेपाली खबर यति नै। नेपाली रेडियो नेटवर्कमा यसपछि पत्रकार ऋषि धमलाको साथमा नेपाली बहस सुन्न सक्नुहुनेछ। नेपाली रेडियो नेटवर्क सुन्दै गर्नुहोला।